हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, आज भिडियोको सुरुवातमा तपाईहरुलाई म एउटा भिडियो देखाउँदैछु, हेर्नुहोस् यो भिडियो।
छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गऱ्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
Whatever the government form. But our main aim is to address the problem of Maoist and at the same time to bring peace.
साथीहरू, एउटा सामान्य कार्यालयको कार्यालय सहायकमा जागिर खान जाँदा पनि इन्टरभ्यू हुन्छ, पढाइको शैक्षिक योग्यता सोधिन्छ, लिखित परीक्षा लिन्छ, मौखिक परीक्षा लिन्छ। तर हाम्रो देशमा नेता हुनलाई कुनै शैक्षिक योग्यताको आवश्यकता हुँदैन। हाम्रो देशमा नेता हुनलाई झुट बोल्न जान्नु पर्यो, ठग्न जान्नु पर्यो, लुट्न जान्नु पर्यो र जनताका आँखामा छारो हालेर देश लुट्नका लागि आफू योग्य हुने हुनु पर्यो। अरू कुनै पनि योग्यता नेता हुनलाई चाहिँदैन। हाम्रो देशमा 8 क्लास पास गरेका प्रधानमन्त्री छन्, 10 क्लास पास गरेका अर्थमन्त्री छन् र भर्खरै नवदुलही भएर भित्रिएका शिक्षा मन्त्री एसएलसी पास गरेका छन्। र एउटा सामान्य प्रहरी जवानमा जागिर खाँदा पनि फिजिकलदेखि लिएर मेडिकलदेखि लिएर मौखिकदेखि लिएर लिखित परीक्षा धरी दिनुपर्ने हाम्रो देशको कानुन व्यवस्थामा एउटा देशको देश चलाउने प्रधानमन्त्री हुनलाई शैक्षिक योग्यताको आवश्यकता छैन। हाम्रो देश त्यसै यसरी भड्खालामा छिरेको होइन। यस्तै नेताहरूको सुन्नुहोस्, यिनीहरूको बाणी सुन्नुहोस्, यिनीहरूको कुकृत्य सुन्नुहोस्, यिनीहरूको कुतर्क सुन्नुहोस्। हामी यस्ता मान्छेहरूलाई नेता भनेर हिँड्छौँ। यस्ता मान्छेले देश बनाउँछ र देशको मुहार फेर्छ, जनताको मुहार फेर्छ भनेर हामी सोचेर यिनीहरूको पछि लागेर हिँडिरहेका छौँ। देशमा भएका प्रधानमन्त्रीहरूमा तपाईहरूको सबैको विगत उठाएर हेर्नुहोस्। यस्ता मान्छेहरू देश हाँकेपछि देश कहाँबाट अगाडि बढ्छ? कुन सोच र कुन मानसिकता लिएर हामी हिँड्दैछौँ? हाम्रो देशमा यस्तै र यिनै मान्छेहरूका कारणले गर्दाखेरि हामीहरूले आज यो अधोगतिको दिशा प्राप्त गरेका हौँ। हाम्रो देश हेर्नुहोस्, यी नेताहरूको बोली सुन्नुहोस्, यिनीहरूको भाषा सुन्नुहोस्, यिनीहरूको शब्द सुन्नुहोस्। यिनीहरूमा कुनै पनि कोणबाट हेर्दाखेरि देशको प्रधानमन्त्री बन्न सक्ने अथवा प्रधानमन्त्री हुने खालको देखिन्छ। यी मान्छेहरू एउटा कार्यालय सहायक चपरासीको नोकरी गर्दा पनि यिनीहरूको योग्यता पुग्दैन र क्षमता पनि पुग्दैन। यस्ता मान्छेहरूलाई हामी देशको सर्वोच्च पदमा राखेर अनि देश अगाडि बढ्छ भन्ने सोच्छौँ, त्यो हाम्रो चरम मूर्खता हो। यस्ता लाचार, नैतिकताविहीन, भ्रष्टाचारी, अपराधी मान्छेहरूको सङ्गतमा लागेर यो देश कहिल्यै अघि बढ्दैन। हेर्नुहोस्, हाम्रो देश प्राकृतिक संसाधनले भरिपूर्ण देश हो। विश्वको दोस्रो ठुलो जलस्रोतको धनी देश आज विद्युत भारतबाट खरिद गर्दैछौँ हामी। देशमा लोड सेडिङ फेरि हुन थाल्यो। कुलमान घिसिङलाई यिनीहरूले देखिसकेनन्, उसले गरेका कामहरू यिनीहरूलाई भालाले घोचे जसरी यिनीहरूको मुटुभित्र घोचेर मुटु छिया छिया भएको छ। किनभने यिनीहरूको सोचै नकारात्मक छ। यिनीहरू राम्रो कुरो देख्न र सोच्नै चाहँदैनन्। यिनीहरूलाई राम्रो कुरा गर्दा र राम्रो काम गर्दाखेरि यिनीहरूलाई पच्दैन। भनिन्छ नि, कुकुरलाई घिउ पच्दैन। यिनीहरूलाई विकास, समृद्धि, राम्रो भाषा, मर्यादा, नैतिकता, देशमा सुशासन, भ्रष्टाचारीलाई कारबाही यिनीहरूलाई पच्दैन। जसरी कुकुरलाई घिउ पच्दैन त्यसै गरी यिनीहरूलाई यी सब कुराहरू पच्दैन। यस्ता कुकृत्य, नैतिकताविहीन, आवारा टाइपका नेताहरू भएपछि हामीहरूले कहाँबाट प्रगति गर्छौँ? हाम्रो भाग्य र भविष्य कहाँबाट उज्यालो हुन्छ? प्रचण्डको बोली सुन्नुहोस्। यो मान्छेले शान्ति प्रक्रियामा आइसके पछाडि बोलेका कुराहरू सुन्नुहोस्। हाम्रा महान नेता केपी ओलीले बोलेका कुराहरू सुन्नुहोस्। केपी ओलीलाई मुन्द्रेको कमेडी सोमा पठाइदिएदेखि सबैभन्दा राम्रो पर्फर्मेन्स त्यहाँ हुन्छ यिनको, त्यहाँदेखि विकल्प यिनको काहीँ पनि छैन। यिनको बोली, भाषा, बोल्ने शैली, क्षमता, यस्ता मान्छेहरू नेता, देशको प्रधानमन्त्री, धिक्कार छ हामी नेपालीलाई। अर्को हेर्नुहोस्, एउटा बौला जडिया जस्तो बोलिरहेछ। यो शेरबहादुर देउवा भन्ने मान्छे, यो मान्छे 24 घन्टा जाँड खाएर, चुरोट खाएर र 24 घन्टा ड्रगिस भएर मातेर हिँडे जस्तो बोल्ने मान्छे देशको प्रधानमन्त्री 5 पटक। अनि हाम्रो देशले प्रगति गरेन, उन्नति गरेन, हाम्रो देश अघि बढेन भनेर हामीहरूले कुरा गर्नु हामीहरू आफै नै मूर्खता हुनु र हामी आफैलाई धिक्कार छ, धिक्कार छ हामी 3 करोड नेपालीलाई। यस्ता अपराधी र पापी मानसिकता भएका मान्छेहरूलाई हामी अगाडि बढाएर नेता बनाएर हिँडिरहेका छौँ। साथीहरू, अब अर्को भिडियो देखाउँछु तपाईहरुलाई, अर्को भिडियो हेर्नुहोस्।
अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन। अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ।
साथीहरू, सहकारी ठगी प्रकरण, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा टिभी प्रस्तोता हुँदै राजनीतिमा आएका रवि लामिछाने आज जेल जीवन बिताइरहेका छन्। उनलाई विभिन्न टर्चरहरू दिएर र अदालतले आदेश दिएको 2 घण्टा पनि नबित्दै उनको बेडरुममै पुगेर अन्तिम इच्छा सोधी सोधी उनलाई टर्चर दिएर उनलाई जेलमा कोचिएको छ। रवि लामिछाने भ्रष्टाचार होलान् त्यो छानबिन होला, अदालतको प्रक्रिया हुँदैछ, अदालतको प्रक्रियामा म त्यति बोल्न पनि चाहन्न। हुन त अदालत पनि यिनै पाल्तु नेताहरूका कठपुतली हो। यदि तपाईको अदालत कठपुतली नहुने हो भने आज रेशम चौधरीलाई त्यही सर्वोच्च अदालतले जन्मकैद सुनाएको रेशम चौधरी किन बाहिर छन्? रेशम चौधरीसँगै हत्यामा सह अभियुक्तहरू आज जेल जीवन बिताइरहेका छन् भने रेशम चौधरी किन बाहिर? रिगललाई आम माफी दिएको यो रामचन्द्र पौडेल भन्ने संविधानको रक्षक बनेर भक्षक बन्ने जुन एउटा कुकृत्य र चरित्रहीन मान्छे छ, त्यो मान्छेले आम माफी दिएको आज रिगल फेरि किन जेलमा छ? गौर हत्याकाण्ड मचाउने र 28 जना नेपालीको होलीमा र खुनको होलीमा रमाउने उपेन्द्र यादव आज किन जेल बाहिर छ? यदि सम्पत्ति शुद्धिकरण हुने हो भने शेरबहादुर देउवा र शेरबहादुर देउवा पत्नी आरजु देउवा राणा किन बाहिर छन्? टिकापुर जग्गा काण्ड र नक्कली भुटानी शरणार्थी काण्डमा प्रत्यक्ष दोषी ठहरिएका यिनीहरू देउवा र देउवा पत्नी किन बाहिर छन्? प्रचण्ड कन्टोनमेन्टदेखिको भ्रष्टाचार काण्डमा मुसिएका उनी किन बाहिर छन्? माधव कुमार नेपाल र बाबुराम भट्टराई बालुवाटार जग्गा काण्डमा मुसिएका यिनीहरू किन बाहिर छन्? विशुद्ध राजनीति प्रतिशोध साध्नका लागि र यिनीहरूको कठपुतली रवि लामिछाने नभएको कारणले गर्दाखेरि यिनीहरू राजनीति प्रतिशोध मात्रै साधेको। तपाईहरू एउटा कुरा विचार गर्नुहोस्, भोलिका दिनमा यदि 84 सालमा चुनाव भयो भने, मेरो आफ्नो व्यक्तिगत विचारले त चुनावै हुँदैन, यदि चुनाव भयो भने र यिनीहरूलाई टक्कर दिने प्रतिद्वन्द्वी एउटा कुनै पार्टी आयो भने तपाईहरू विचार गर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी र यी मधेसवादी दलहरू सबै गठबन्धनबाट सबै गठबन्धन गरेर एउटै चुनाव चिन्हमा र एउटै छातामुनि भएर यिनीहरू चुनाव लड्छन्।
किनभने यिनीहरूलाई अरू मान्छे आउने बित्तिकै यिनीहरू जेलमा, यिनीहरूको निश्चित 500% जेलमा यिनीहरू बस्ने निश्चित छ। त्यो भएर यिनीहरूका खुट्टा लग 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 कामेर यिनीहरूलाई अहिले पिसाब आइरहेको छ डरले। कतैबाट केही भइहाल्छ कि, कतैबाट केही भइहाल्छ कि, हाम्रो खुस्किहाल्छ कि, सुरुवालको इजार चुटिहाल्छ कि भन्ने यिनीहरूलाई साह्रै ठुलो पिर छ। त्यही भएर यिनीहरू आत्तिएका छन्, अत्तालिएका छन्। अहिले अत्तालिएर केपी ओलीको दिमाग बिग्रेको छ, देउबाको दिमाग बिग्रेको छ, प्रचण्डको दिमाग बिग्रेको छ। यी सम्पूर्ण 47 सालदेखि 82 सालसम्मका नेताहरूको खुट्टा लग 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 कामेको छ। यिनीहरूले रवि लामिछानेलाई जसरी भए पनि यिनीहरू सत्तामा रहिन्जेल फसाएरै छोड्छन्, जेलमै कोच्छन्। यिनीहरूले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरूले छिया छिया पारेर फुटाएरै छोड्छन्। तपाईहरू एउटा कुरा विचार गर्नुहोस्, अबको 84 सालको चुनाव यदि भयो भने यी चारवटा पाँचवटा पार्टीहरू संयुक्त प्यानल बढाउन चुनाव लड्छन्। किनभने यिनीहरूले देशलाई लुट्नै छ, जसरी भए पनि जनतालाई लुट्नै छ। यिनीहरूले देश र जनताका लागि एक मिनट पनि सोच्दैनन्। यिनीहरूलाई सिर्फ आफ्नो चिन्ता छ र आफ्नो बचाउका लागि, आफ्नो प्रतिरक्षाका लागि यिनीहरू जे गर्न र जुनै हदसम्म पनि पार गर्न तयार छन्। साथीहरू, अब यो अर्को भिडियो हेर्नुहोस्।
छोड्नु छोड्नु किन हतकडी किन लुकाउनु पर्यो? किन नलगाउनुहोस्, किन लुकाइरहेको? अनौठो छ यार, हतकडी लगाएर ल्याउने अनि लुकाउने।
साथीहरू, प्रजातान्त्रिक व्यवस्थामा विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। आफ्नो विचार अभिव्यक्त गर्न पाइन्छ। विचार अभिव्यक्त गरेकै कारणले गर्दाखेरि राप्रपा सहअध्यक्ष रविन्द्र मिश्रलाई आज 30-32 दिनदेखि जेल पुलिस हिरासतमा राखेर टर्चर गरिँदैछ। उनले सभामा गएर बोल्नै नपाउने, यिनलाई एउटा अपराधीले जस्तो, एउटा आतंकवादीले जस्तो व्यवहार नेपाल सरकार र नेपाल प्रहरीले कसरी गर्न सक्छ? एउटा राजनीतिक व्यक्तित्वलाई हातकडी लगाएर सारेआम नेपाल प्रहरीको ज्याकेट लगाएर यो कुन हिसाब र कुन प्रजातान्त्रिक मूल्य र मान्यताको न्याय हो? कृष्णबहादुर महरा बलात्कार काण्डमा परेर जेल परेका मान्छे, उनलाई त्यही प्रहरी र त्यसैले सल्युट हान्दै लन्थ्यो। पहुँच र शक्तिका भरमा देश चलाउन खोज्ने र कानुन मिच्ने यी मिचा साँडेहरूका अगाडि हामी सम्पूर्ण 3 करोड नेपालीहरू निरीह भएका छौँ। हामी यति तल र यति गुलाम भयौँ कि हामी यिनीहरूका अगाडि रिङ्ने किरा जस्तो भइसक्यौँ। सन्दीप लामिछाने एउटा राष्ट्रिय खेलाडी र विश्वभरि नाम, नेपालको नाम चिनाएका, राम्रोको लागि नाम चिनाएका मान्छेलाई एउटा झुटो काण्डमा फसाएर हातकडी लगाएर त्यस्तै र त्यही प्रकृतिको काण्डमा परेको कृष्णबहादुर महरा भन्ने साँडेलाई छुट र रविन्द्र मिश्र र सन्दीप लामिछानेलाई किन हातकडी? यो देशको कानुन ठुला मान्छेलाई सबैलाई फ्री गर्ने, ठुला मान्छेलाई कानुन छैन, जसको पहुँच छैन, जोसँग नेतासम्म पुग्ने क्षमता छैन, उनीहरूलाई यो व्यवहार गर्ने देशको प्रजातन्त्र, गणतन्त्र कहाँ छ? देशमा प्रजातन्त्र कहाँ छ? देशमा गणतन्त्र सीमित औँलामा गनिने मान्छेहरूका लागि छ यो गणतन्त्र। बाँकी सम्पूर्ण नेपाली र सम्पूर्ण अरू निरीह मान्छेहरूका लागि यो कानुन कानुन छैन। सबैलाई शास्ति छ र सबै यो नेता र यी नेताका चाकडी गर्नेदेखि बाहेक अरू सबै नेपाली जनताहरू आज निरीह भएर बाँच्नुपर्ने अवस्था भइसकेको छ। साथीहरू, अब यो अर्को भिडियो हेर्नुहोस्।
अहिले नबोल्नुको तात्पर्य के हो भनेर
साथीहरू, शिक्षक आन्दोलन लगभग एक महिना चलेर एउटा सो कल्ड वार्ता गरेर शिक्षकहरूलाई थाङ्नामा सुताइएर फेरि विद्यालय फर्काइयो।
शिक्षकहरूको आफ्नो कुकर्मको फल नै भोग्नुभएको शिक्षकहरूले अहिलेको माग सम्बोधन नभएकोमा मलाई त्यति गुनासो पनि छैन। किन यो माग सम्बोधन नहुने विषयमा शिक्षकहरू नै धेरै दोषी हुनुहुन्छ। पार्टीको झोला बोकेर र पार्टीका नेताहरूको चाकडी गर्ने, स्कुल विद्यालयमा अध्यापन नगराउने, आफ्ना बच्चाहरू प्राइभेट स्कुलमा पढाउने अनि पार्टीका झोला बोकेर यिनै भ्रष्टाचारीहरूका पछाडि लाग्नेको हविगत यही नै हुन्छ। अब देशका भावी प्रधानमन्त्री छैटौँ पटक प्रधानमन्त्री भएर गणतन्त्र र लोकतन्त्रको स्वर्णिम अक्षरमा नाम लेखाउन तत्पर रहेका यी हाम्रा महान नेताको बाणी सुन्नुभयो तपाईहरूले। हामी कुन अवस्थामा र कस्ता अवस्थामा र कस्ता मान्छेलाई नेता बनाउँदैछौँ, मान्दैछौँ र कस्ताका पछाडि लाग्दैछौँ, हामी कुन दिशामा जाँदैछौँ, हामीहरूले सोच्ने बेला भएन। हामीहरूलाई लाज लाग्नुपर्ने हो कि शेरबहादुर देउवा हाम्रो नेता हो र हाम्रो प्रधानमन्त्री हो भनेर। हामीहरूलाई शरम लाग्नुपर्ने हो केपी ओली हाम्रो नेता र हाम्रो प्रधानमन्त्री हो भनेर। हामीहरूलाई लाज लाग्नुपर्ने हो प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई आदि इत्यादि यिनीहरूलाई नेता भन्नलाई हामीहरूलाई लाज लाग्नुपर्ने हो। यस्ता मान्छेलाई नेता मान्ने हामी पनि त गलत छौँ। हामीहरूले आफूले सुध्रिने हो भने यिनीहरू आफै सुध्रिन्छन्। यिनीहरूलाई बहिष्कार गरौँ, मनबाट बहिष्कार गरौँ, घर घरबाट बहिष्कार गरौँ, जनजनबाट बहिष्कार गरौँ। जहाँ जहाँ पुग्छन् त्यहाँ प्रश्न सोधौँ। यिनीहरूले गरेका जुन बाचाहरू छन्, सङ्कल्पहरू छन्, ती सङ्कल्पहरूका बारेमा सोचौँ, सोधौँ, प्रश्न गरौँ। घर जहाँ जहाँ पुगिन्छ त्यहीँ त्यहीँ प्रश्न गरौँ। प्रश्न हामी प्रत्येक नेपालीले प्रश्न गर्न थाल्यौँ भने यिनीहरू राजनीति छोडेर यिनीहरू कहाँ भाग्छन् त्यो यिनीहरूको टुङ्गो छैन। हेर्नुहोस्, हामी बेकुफ भइन्जेल यिनीहरूले बेकुफ बनाउने हुन्। हाम्रो देशमा यिनीहरू र यस्तै प्रवृत्तिका मान्छे भइन्जेलसम्म र हामीहरूले हाम्रो प्रवृत्ति र हाम्रो विचार चेन्ज नगरिन्जेलसम्म हाम्रो अवस्था कहिल्यै सुध्रिँदैन, हाम्रो दिशा र हाम्रो लक्ष्य कहिल्यै निर्धारण हुँदैन। नेताहरूले, अहिलेका नेताहरूले आफू बच्नका लागि जस्ता कानुन र जस्ता नियम बनाउँदैछन्, आफ्नो खाल्टो खन्दैछन्, अरूलाई फसाउनका लागि खाल्टोमा आफै परिन्छ। पोखरीमा पानी भइन्जेल माछाले कमिला खान्छ र पानी सुकेपछि त्यही कमिलाले फेरि माछा खान्छ। समय परिवर्तनशील छ। सोचौँ, विचार गरौँ, अगाडि बढौँ, सकारात्मक सोचका साथ अगाडि बढौँ, देशका लागि सोचौँ, नेपाली भएर सोचौँ, ना कि काङ्ग्रेस, एमाले, माओवादी, जातिवादी, मधेसवादी, पहिचानवादी। हामी नेपाली हौँ र नेपाली मन लिएर, नेपाली दिमाग लिएर, नेपाली तन लिएर सोचौँ, विचार गरौँ र अगाडि बढौँ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा भिडियो, सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन् र कमेन्ट गरिदिनु होला। सो सल्लाह सुझावको धेरै अपेक्षा गरेको छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।